सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइज। अनि मेरो बाइकको अवस्था चाहिँ गाइज यस्तो छ गाइज है। अनि आज चाहिँ गाइज फाइनल्ली मेरो बाइक छ्याक्क फ्रेस हुनेवाला छ गाइज है।
You feel that? Oh, shit.
अनि मैले भ्लग नहालेको चाहिँ गाइज 2 दिन भएको थियो नि त। अनि मैले बिहिबार र शुक्रबार चाहिँ गाइज भ्लग बनाएन। अनि अब जाम बिहिबारतिर गाइज। आज बिहिबार अप्रिल 3 गाइज। अहिले चाहिँ 1:42 गइसकेको छ। हाम्रो यो चाहिँ कान्छा दाईको फोन हो। कान्छा दाईको पहिलाको ग्राफिक्स हेर्नु न गाइज, अहिले पनि यही छ। अहिले चाहिँ हल्का पुरानो भयो, पहिला नयाँमा हेर्नु न कस्तो झक्खर थियो। अनि मैले 180मा हालेको अगाडिको यही नै हो क्या गाइज, हाम्रो कान्छा दाईको यसरी थियो क्या दाईको चाहिँ गाइज। अनि हाजिर लाउन आइसक्यो गाइज क्रस फायर सोरुम। नेस्टिज छन् गाइज आज हामीसँग। अनि नेस्टिज कति पछि हाजिर लाउन आयो तिमी? अहिले चाहिँ गाइज नेस्टिज अलि घरतिर नै छन् गाइज, त्यति हिँडेको छैनन्। हामी महोत्सव पछि बल्ल आज हो भेट भएको। के छ अरू नयाँ खबर?
नयाँ खबर केही छैन, घर पुल घर पुल त्यही हो।
घर पुल स्नोकरवाला पुल होइन गाइज, फेरि घर साइडमा पुल छ एउटा, झोलुङ्गे पुल छ हाम्रो भुपु स्कुल साइडमा। अनि ठ्याक्क त्यही घर पुल घर पुल भन्न खोजेको गाइज हाम्रो नेस्टिजले चाहिँ। अनि मेरो बाइकको चाहिँ गाइज भित्र इन्जिन बन्दैछ, इन्जिन बनाउँदैछन् मुकेश भाइले। अनि ग्रिजिङ पनि गर्न लाग्यो कि गाइज, गर्न ग्रिजिङ पनि गर्छु भनेर। हिजो टायर थियो नि त, आज टायर पनि छैन गाइज, अहिले त एउटा मात्रै छ। बिहिबार पनि म सोरुम नै गएँ गाइज। सोरुम गएर मेरो बाइक चाहिँ ग्रिजिङ हुँदै थियो। अनि मेरो चाहिँ गाइज इन्जिनको भित्रको सबै खोलेको हो नि त। एकपालि तपाईँहरूले इन्जिन खोल्दाखेरि भित्र इन्जिनलाई के केले चलाउँदो रहेछ, त्यो भित्रको पार्ट्सहरू त देखिन्न नि त, त्यो पार्ट्स पनि एकपालि हेर्नु है त। सबै पार्ट्सहरू खोलेर गाइज है, एकदम त्यो पाठा काट्दाखेरि त्यो भाउ लगाउँछ नि, त्यस्तै सबै छुट्टा छुट्टै छुट्टा छुट्टै थियो। र आज चाहिँ गाइज मेरो बाइक फाइनल्ली रेडी भइसकेको छ।
अनि कुरा गरौँ शुक्रबारको कुरा गरौँ गाइज। अब हामी शुक्रबार चाहिँ गाइज चापाकोट गएको थियौँ कि म कान्छा दाई र ताला भएर चाहिँ चापाकोट गएको थियौँ।
गएन।
It's a new day, and nothing's really quite going your way. I got bad news that's confusing.
वहाँ पुगेर चाहिँ अमृत दाई, कान्छा दाई, ताला अनि म भएर चाहिँ गाइज हामी स्याङ्जा जिल्लाबाट पारी चापकोटबाट स्याङ्जा जिल्लाबाट पारी कालीगण्डकीको पुल तरेर
हाम्रो दाजुलाई चाहिँ गाइज हामी वालिङबाट म ताला र दाजी भएर आएको हो नि त गाइज। आउँदाखेरि एक ठाउँमा भेट्दैन कि हामीले, जगत अगाडिबाट नेक लेभल चलाइ हुन्छ हाम्रो दाजीको। अनि हामीले चाहिँ गाइज सुलभको बाइक लिएर आएको थियौँ, सुलभको र तालाको भएर। अनि अगाडि चाहिँ हाम्रो अमृत दाई र ताला
यो गाइज है। अनि आज चाहिँ शनिबार। अनि मैले हिजो आउँदाखेरि चाहिँ गाइज हामी चाहिँ हिजो नै फर्केको। हिजो आउँदाखेरि चाहिँ मैले तालाको बाइक लिएर आएको थिएँ। अनि आज हाम्रो मामुको स्कुटर पनि छ। आज शनिबार छुट्टी हो नि त मामुको। अनि आज चाहिँ मामु भरमर जानुभएको छ गाइज। आज ओडाबाट भरमर थियो मामुहरूको। अनि मामु चाहिँ आज बागलुङ जानुभएको छ भरमरको लागि, आज नै फर्किनुहुन्छ। अनि अब चाहिँ गाइज म मेरो बाइक लिन मेरो कान्छी बुढी हेर्न एकदम आतुर छु गाइज है। कतिखेर गएर हेरौँ जस्तो भइरहेको छ। र अब म चाहिँ उसलाई लिन भनेर जाँदैछु। अनि तालाको बाइक छोडिदिन्छु। अनि मेरो कान्छी बुढी मेरो क्रस फायरलाई तालाको बाइक छोडिदिन्छु। अनि म मेरो बाइक लिएर आउनेवाला छु गाइज। रक्षा गर्नुहोस् भगवान्, रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। यहाँ हुइली हानेर निकालौँ न होइन। कडा हुइली गयो त जखडको।
डर लाग्ने गाइज है।
बेला बेलामा डर लाग्छ कि हल्का उठेपछि त्यो फ्लोमा लान सके हुन्थ्यो, तर उठ्ने बित्तिकै त्यो कहिले पनि मैले त्यसरी ट्राई नै गर्दिनँ नि त गाइज। अनि त्यही भएर डर लाग्ने कि भत्तो हुन्छ कि पछाडि फर्किन्छ कि भन्ने डर हुने कि। भाउजू आज धेरै पछि ल यता आउनु आउनु यता आउनु आउनु। भाउजू फेरि जहिले शर्म मान्नुहुन्छ गाइज। सन्चै हुनुहुन्छ? धेरै पछि आज होइन? भाउजू पनि काम काममै हुनुहुन्छ गाइज। म यो बाटो हिँडिरहेको छु, कहिले कता हुनुहुन्छ भाउजू, कहिले कता हुनुहुन्छ, त्यसरी भेट्नै पाइएको थिएन। जे भयो नि होइन, हामी सँगै छौँ भाउजू होइन। भिडियोमा त्यति नआउनु भएको हो गाइज भाउजू, अनि सधैँ हुनुहुन्छ हामीसँगै। अरू केही नयाँ खबर? ठिकै छ। ल ल ख्याल गर्नु, अलि दुब्लाउनु भयो क्या हो? घाँस काटेर आउनु भएको हो? ए ल है त भाउजू, जान्छु ल ल ख्याल गर्नु। अनि हुइली हान्ने बित्तिकै यति उड्ने बित्तिकै कस्तो धेरै टाइम उड्यो जस्तो लाग्ने रहेछ क्या गाइज आफूलाई। बाइक त्यति उड्यो होइन, हेर्दाखेरि त्यति उडाउन सके होइन, तर यति उड्दाखेरि ओए खतरा उड्यो भनेर यसो भिडियो हेर्दाखेरि त यति मात्रै उडेको हुँदो रहेछ क्या। तर आफूलाई त्यो उडाउँदाखेरि यति जुरुक्क भयो भने ओए खत्रै उड्यो खत्रै उड्यो भन्ने भएको के। मलाई त्यस्तै भएको, आज त मैले खतरा उडाएँ भन्ने भएको, तर यति उड्यो रहेछ। केही छैन, ट्राई गरिरहेको छु बेला बेलामा। त्यही त हो नि, बिस्तारै सिक्दा सिक्दै जाने नि हो सबै कुरा, सिकेला नि एक दिन। मैले त्यति इन्ट्रेस्ट नलिएर नि हो गाइज हुइलीतिर। मेरो चाहिँ अहिले हालमै स्कुटरसँग रेस परेको छ गाइज। ताला ताला, म चाहिँ ताला थिम हिँडेको थिएँ गाइज, ताला चाहिँ म थिम नै आएको थिएँ। अब मैले तालालाई साधन छोडिदिएर अहिले हामी अब सँगै हुनेवाला छौँ। दुईवटा स्कुटर छ नि त, ए दुईवटा साधन छ नि त हामीसँग, एउटा छोडेर अब मैले पनि मेरो बाइक लिएर घर जाने हो के गाइज। त्यही भएर हामीले स्कुटर छोड्छौँ कि बाइक छोड्छौँ, तालाले के भन्छन् अहिले सुन्नुपर्छ है गाइज। अनि तालाको हाँसो रक भनेर भन्दै हुनुहुन्थ्यो कमेन्टमा, नेक्स्ट लेभलै छ हाम्रो तालाको हाँसो। बाइक राख्ने भयो, बाइक राख्ने, बाइक राख्ने भयो। ल हुन्छ, हामीले चाहिँ गाइज बाइक राख्ने भयो, स्कुटरमा जाने भयो हामी जाँदाखेरि चाहिँ।
त्यसो
हिरो देखिया कालोलाई। अँ के ए हो एपी फेसन कलेक्सन।
यो नि एपी दाईबाट लिएको। धन्यवाद धेरै धेरै,
तपाईँहरूलाई पनि कपडाहरू चाहिन्छ नि, तपाईँहरू जान सक्नु हो।
दाइले लास्ट मिलाएर दिनुभयो यार। यो त बाहिर त पर्छ होला 2000 2500 3000 पर्छ होला।
कतिमा दिनुभयो?
नभनौँ फेरि दाइलाई फेरि अर्को।
बस आऊ। आज शनिबार पनि हो नि त गाइज, अनि टोटल्ली खाली छ कि हेर्नु न, आज रोनकै छैन गाइज। हाम्रो यो वालिङ बजार भनेको फेरि सबै अब यही डाँडा काँडाहरू देख्न सक्नुहुन्छ, यही डाँडा काँडाहरूबाट आएर यो ठाउँमा बस्ती बसेको ठाउँ हो नि त गाइज वालिङ बजार चाहिँ। अनि त्यस्तो ठाउँ हो हाम्रो वालिङ बजार चाहिँ। अनि अब जस्तो अब केही चाडबाडहरू अब शनिबार पर्ने बित्तिकै सबै मान्छेहरू गाउँ जानुहुन्छ कि गाइज, नजिक पनि पर्छ। अब काठमाडौँ पोखरा भएको भएदेखि टाढा हुन्थ्यो नि त, दसैँ तिहारमा मात्रै आउने कुरा हुन्थ्यो नि त। अब यहाँ चाहिँ अब यही डाँडा काँडाहरूबाट तल बस्नु भएकोहरू हुनुहुन्छ। अनि शनिबार लाउने त्यही गाउँ अनि सुनसान हुन्छ कि गाइज हाम्रो वालिङ बजार। हिजो कस्तो भयो त नि हिजो, ल भन त।
हिजो नसोचेको राइड भयो नि त हिजो चाहिँ।
हिजो चाहिँ एकदम गाइज एकदमै नसोचेको भएको के गाइज। म पनि एकदम मुड अफ नै थियो हल्का फुल्का, अनि घरमै बसिरहेको थिएँ। अनि कान्छा दाइ मात्रै चापकोट जान लाउनु भएको थियो कि गाइज। अनि ठ्याक्क ताला फेरि छोड्न भनेर आएको थिएँ, सुलभको बाइक लिएर गएको थियौँ नि त हामीले, सुलभको र तालाको बाइकमा भएर गएको थियौँ गाइज। अनि हामी अचानक अचानक ताला र म पनि कान्छा दाइसँगै गइयो कि गाइज, हामी तिनजना। अनि म फर्स्ट टाइम हो कि गाइज तालाको पछाडि बसेको गाइज है। त्यतिखेर हामीले भिडियो चाहिँ बनाएनौँ, यस्तो चलाउने बाइक यस्तो चलाउने गाइज, तालाले बाइक पछाडि राखेर जहिले पनि अब मैले चलाइरहेको नै हुन्छ नि त बाइक, पछाडि बसेर यस्तो डेन्जर एक्सपिरियन्स लिइयो, डेन्जरै मजा भयो। कान्छा दाइसँग चाहिँ म थोरै मात्रै बसेँ, अनि कान्छा दाइ र अमृत दाइ बस्नुभयो गाइज। अनि म र ताला भएर हिँडेको, तालाको भुँडी यस्तरी मोटो छ नि त, तालाको भुँडी समात्न च्याप्प च्याप्प कस्तो मजा हुने क्या गाइज, पछाडि बसेर मजा भयो हिजो है।
म चाहिँ सोरुम आइसकेँ गाइज र मेरो बाइक चाहिँ फाइनल्ली रेडी भइसकेको छ। एकदम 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 खुसी छु गाइज। भर्खरको बाइक रेडी भइसकेको छ गाइज है। बिफोरमा कस्तो थियो र अहिले आफ्टरमा देख्न सक्नुहुन्छ गाइज है। केही पनि थिएन नि त, यो इन्जिनहरू केही पनि थिएन नि त, अनि साइलेन्सरहरू सबै यो यत्तिकै पनि लिएर हिँड्न मिल्ने, यत्तिकै उचाल्न मिल्ने भएको थियो नि त गाइज। अहिले त सकिन्न, अहिले त डेन्जर गाह्रो हुन्छ र फाइनल्ली बनिसकेको छ। तर यस्तो छ फेरि गाइज, कस्तो छ भन्दा बाइक चाहिँ बन्न चाहिँ बन्यो गाइज, फेरि त्यसमा पनि अगाडि ट्विस्ट छ कि गाइज, फेरि त्यतातिर जाम है त। बिहाइन्ड the scene यस्तो छ फेरि गाइज, यहाँ ब्याट्री नै डाउन भएर रहेछ कि बाइकको, अनि त्यही भएर सेल्फ राम्रोसँग हानेकै छैन, एकदम ब्याट्री लास्टै डाउन भएर रहेछ कि चार्ज नै नगरेर रहेछन् ब्याट्री चाहिँ, त्यही भएर ब्याट्री चार्जमा राखेछन्। म आएको पनि 1 घन्टा भइसक्यो गाइज। ल भन त के गर्नुपर्ने भयो फेरि?
टाइपिङ चेन्ज गर्नु पऱ्यो क्या।
हल्का स्टार्ट हुनै गाह्रो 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 माने जस्तो भयो कि गाइज बाइकले, अनि फेरि टाइपिट मिलाउन लाग्यो। आइतबार ग्यारेज, सोमबार ग्यारेज, मङ्गलबार ग्यारेज, बुधबार ग्यारेज, बिहिबार ग्यारेज, शुक्रबार ग्यारेज, शनिबार ग्यारेज, ग्यारेजै ग्यारेज, ग्यारेजै ग्यारेज, ग्यारेजै ग्यारेज, वर्षभरि ग्यारेज गाइज। बसेँ नि गाइज, म त थुप्रो बेर बसेँ, म 2 घन्टा 2.5 घन्टा जति बसेँ। अनि भाइहरू पनि आएको थियो कि गाइज, भाइहरूसँग पनि एकछिन मिठो गफ चल्यो। एकपालि त्यतातिर जाऊँ है त। के छ गाइज, ठिक छ? मेरो भ्लग हेर्छौ कि हेर्दैनौ तिमीहरूले? ए अहिले भर्खरै हेरेर आएको। ल म तिमीहरूलाई, म चाहिँ गाइज एक दुईवटा भाइहरूलाई यस्तो क्वेसन सोध्छु अब हाम्रै साथीभाइहरूको बारेमा, अब केटाहरूलाई को के कस्तो लाग्छ भनेर। ल म तिमीहरूलाई सोध्छु है त। यता हेर, यता देखेछौ तिमी अलि अगाडि है। ल हामी अब राइड हिँड्दाखेरि को को हिँड्छौँ तिमीहरूले सबैले चिन्छौ होला नि त, चिन्छौ कि नै? पूजन दाई, सुशील, समीर सबैले चिन्छौ नि, कान्छा दाई सबैलाई। ल म तिमीहरूलाई सोध्छु को खतरा लाग्छ कुन कुरामा, तिमीहरूले भन्न पर्यो है त। हाम्रो वालिङको सबैभन्दा हुइली कसले खतरा हान्छ तिमीहरूलाई? कालु दाई, तिमीलाई? कान्छा दाई,
पूजन दाइ।
पूजन दाई, अनि तिमीलाई? कान्छा दाई, अनि तिमीलाई?
पूजन दाइ।
अनि वालिङको सबैभन्दा बवाल बाइक कसले चलाउँछ? अलि डेन्जर कि तिमीलाई कि ओए यो दाई जस्तो हुन पाए हुन्थ्यो? पूजन दाई। अनि तिमीलाई?
अस्ति पहरा भएको थियो कान्छा दाइ त बवाल कुदाउनु भएको थियो त्यतिखेर।
अँ हो, कान्छा दाई खतरा लाग्छ। अनि तिमीलाई?
मलाई पनि कान्छा दाइ।
कान्छा दाई हो।
मलाई पनि।
अनि अरू अरू कुराहरूमा अलि हिरो को लाग्छ तिमीहरूलाई? अब हाम्रो सबै यो हिँडिन्छ नि हामी, अलि हेन्सी दाई, ओ यो दाई चाहिँ हिरो भन्ने को जस्तो लाग्छ? म भनिदिरहेको, भन न भन, तिमीहरूलाई रियल को लाग्छ?
हजुर।
म नै लाग्छ। ओहो केटाहरूले त मलाई नै होपलेस बनाइदियो अहिले त। र फाइनल्ली बल्ल गाइज, बल्ल हो बनेको, एकदम टाइम लाग्यो। अहिले चाहिँ गाइज बाइकले पनि एक साथमा स्टार्ट हुन्छ बाइक चाहिँ। अनि मैले साइड लाइट पनि हालिसकेको छु गाइज। अनि लुकिङ ग्लास चाहिँ मैले आज नै हाल्छु भनिरहेको थिएँ, मेरो चाहिँ इन्जिन बनाएको हो नि त, अनि त्यही भएर अहिलेको लागि चाहिँ त्यति अफरोड चाहिँ मैले हाल्दिनँ। मेरो इन्जिन पुरै बनाएको चाहिँ होइन, तर इन्जिनको भित्रको बनाएको हो नि त गाइज, त्यही भएर एकदम ख्याल गरेर चलाउनु पर्ने हुन्छ। अहिलेको लागि चाहिँ अब अनरोड बिस्तारै बिस्तारै अलि टाइमलाई चाहिँ मैले अनरोड चलाउनेवाला छु गाइज बाइक। लुकिङ ग्लास चाहिँ भएन, यहाँ चाहिँ त्यो फोल्डिङवाला हाल्छु भनेर के गाइज, मैले चाहिँ लुकिङ ग्लास अर्कोवाला हाल्दिनँ भनेर फोल्डिङवाला चाहिँ मगाउनु पर्ने हुन्छ, वालिङमा चाहिँ पाइँदैन। त्यही भएर अब फोल्डिङवाला लुकिङ ग्लास मगाएर हालेर अनरोड अलि दिन आनन्द हिँड्नुपर्छ गाइज। अब धेरै बाइकलाई प्रेसर नदिने, एकदम धेरै बिल निकाल्नु भएको छ, पैसा एकदम धेरै खानुभएको छ कान्छी बुढीले, त्यही भएर एकदम ख्याल गर्नु पर्यो। गएको गई गएको गई गएको गई र garage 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 भएको छ नि त, त्यही भएर अब चाहिँ अलि केही कुराहरू ख्याल गरेर अलि त्यही हो गाइज, फेरि ख्याल गर्छु भनेर भन्ने हो। बाइक हातमा परेपछि त्यस्तै हुन्छ गाइज है, बाइकले खर्च ननिकाल्दाखेरि, बाइकले खर्च निकाल्दाखेरि अब चलाउनु भन्ने हुन्छ, अनि बाइक फेरि अनि बनेपछि त्यही धु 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 दिँदै ठिकै हुन्छ गाइज। अब हेर मैले कस्तो भएछ चलाएर क्यारेर।
हाम्रो पुज्जु दाईको बाइक चाहिँ यस्तै नै छ गाइज, अझै केही पनि बनेको छैन, इन्जिन अझै हाल्न बाँकी छ। इन्जिन चाहिँ यही नै हो, कतिको गरुङ्गो हुन्छ इन्जिन, एकपल्ट उच हुँदो रहेछ नि गाइज, डेन्जर गरुङ्गो हुँदो रहेछ। अब मेन भनेकै यही हो नि त, अब यसैले गर्दाखेरि हो नि त चल्ने। अनि मेरो अगाडि देख्नुभयो होला, यसको भित्र त्यस्तै हुन्छ गाइज, यो भित्र अगाडि पनि देखिसक्नुभयो, यसको भित्र चाहिँ त्यस्तो त्यो भित्रभित्र त्यो पाठ पूर्जाहरू त्यस्तो हुन्छ गाइज, भित्र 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 भित्र। अनि हाम्रो ताला चाहिँ अघि नै हो गएको, मलाई यहाँ छोडिदिएँ अनि ताला चाहिँ गएँ गाइज। तालालाई चाहिँ आजभोलि एकदम फुटबलको भूत चढेको कि गाइज, त्यही भएर अनि ताला चाहिँ आजभोलि फुटबल खेल्न भनेर जान्छन्। ठिक हो, अब एक्सर्साइज पनि चाहियो, मोटो शरीर कति घट्यो भन्दा 1 पाउन्ड भनिदिन्छन् के फेरि के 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 अनुमान लाएर हो हाम्रो तालाले। अनि मुकेश आज चाहिँ शनिबार हो नि त गाइज, शनिबार पनि सोरुम बन्द थियो। भोलिको आइतबार चाहिँ बन्द गर्ने भन्ने कुरा थियो। आज शनिबारको दिन चाहिँ खुल्ला थियो, त्यही भएर मेरो बाइक लिन पाएँ। केटाहरूले खाजै नखाइकन बनाएर भ्याएर अहिले चाहिँ गाइज 5 बजेको छ टाइम। अहिले खाजा खान भनेर गएछन् मुकेश भाइ र बाइक लभली खै चलाउँ त एकपालि। ओहो लभली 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 लभली। हेर्नु न गाइज सनसेट हुन लाग्यो, मिठो देखिरहेको छ। ओहो कति दिनपछि हो है, मजा आयो गाइज। कति पछि हो नि त चलाएको, कस्तो त्यो फिल नै के गाइज, आफ्नो भनिसकेपछि त्यो छुट्टै हुने के गाइज, कस्तो मजा आइरहेको छ। बाइक बनाएर निकाल्दाखेरिको त्यो खुसी, यति खुसी लाग्छ, यति खुसी लाग्छ, खुसी नै त्यही कुरामा हो कि गाइज। बाइक बनेर बाइक फाइन भयो भने यसै खुसी गाइज। बाइक फाइन होस्, आफूलाई केही त्यो दिमागमा ह्याम्पर या फ्रस्ट्रेसन भएको बेलामा बाइक चलाउन पाइयोस्, बाइकले दुःख नदियोस्, त्यतिमै मजा गाइज। त्यति भयो भने सब कुरा मिठो।
अनि च्वाप्पा देखेन त गाइज बाइक त आफ्नो भनेपछि त्यो माया छुट्टै हुने क्या गाइज। आफ्नो पुरानै भए पनि होइन, बिग्रेकै भए पनि होइन, आफ्नो भनेको आफ्नो भन्ने नै हुने के गाइज है। अहिले त फाइन छ गाइज, यति खुसी यति खुसी। संसारमा खुसी के हो भनेर सोद्धाखेरि अहिलेको लागि चाहिँ गाइज है हुन्छ नि त, बाइक फाइन खुसी के गाइज। के ह्याप्पिनेस के हो भन्दा बाइक फाइन हुन पर्यो, यसै खुसी के। कस्तो एक्सप्लेन गर्नै सकिरहेन कि गाइज, डेन्जर खुसी छु कि चप्पा देखियो नि त बाइक। अनि गाइज यस्तो छ फेरि यहाँ ठ्याक्क म एक्लै आएको थिएँ नि त, अनि म एक्लै आएको थिएँ, अनि ठ्याक्कै हाम्रो अङ्कललाई भेटेँ कि गाइज मैले। अनि अङ्कललाई यसो भिडियो बनाइदिनु त अङ्कल मेरो भनेर थोरै क्लिप चाहिँ हाम्रो अङ्कलले बनाइदिनु भएको हो गाइज है। सन्चै हुनुहुन्छ अङ्कल चाहिँ गाइज?
सन्चै।
हाम्रो घर बनाउँदाखेरि पनि आउनुभएको थियो, अनि लास्ट टाइमसम्म भर्याङ बनाउँदासम्म हाम्रो अङ्कल नै हुनुहुन्थ्यो। अहिले कता आउनुभएको हजुर?
म घाँस काट्नु,
घाँस काट्न भनेर आउनुभयो रहेछ। अनि अङ्कल यता आउनु त यसो।
यो खुर्पा लिएर घाँस काट्नु।
ओ अङ्कल एकदम मेहनती हुनुहुन्छ गाइज है, काम गरेको गरे गरेको गरे गर्नुहुन्छ,
हात पनि एकदम राम्रो छ।
काम एकदम मेहनतिलो हुनुहुन्छ गाइज। हाम्रो घर बनाउँदाखेरि पनि अङ्कल नै हुनुहुन्थ्यो। अनि अङ्कलको घरतिरै हो कि गाउँतिरै हो म आएको चाहिँ। हजुरको घर कतानिर पर्छ अरे?
मेरो यहीँ
यतातिर होइन। अनि हामी चाहिँ गाइज मामा घर चाहिँ हामी यही बाटो हो कि, मेरो मामा घर चाहिँ यहीँ बाटो हो जाने। अनि हामीले यहाँबाट बाइक झारेको पनि देख्नुभएको थियो हजुरहरूले।
देखेको थिएँ।
अङ्कलले बाबाथीमा आएर झारेको केटाहरूले यहाँबाट बाइक झारेको थिए भनेर भन्नुभएको थियो कि गाइज है। बाबाले मतलब कराउनुहुन्छ होला, यस्तो यस्तो बाटो झार्दाखेरि क्यारेको भने भन्नुहुन्छ होला भने केही पनि भन्नु भएन धन्न। यहाँबाट गाइज हामीले बाइक झारेको कि म कान्छा दाई सुशील भएर हामीले चाहिँ गाइज यहाँबाट बाइक झारेको हो कि, तल यसरी झारेर उहाँ तल पुऱ्याएको हो।
यति जान गाह्रो यार, म चाहिँ पछि पछि जान्छु, खसिन्न होला नि, कुना कुना च्याप सिजन सकिन्छ सकिन्छ। मेरो बाइक चाहिँ त्यहाँ पार्किङ गरेर कान्छा दाइले। ल ल सही हो सही हो सही हो मेरो दाइ, सही हो सही हो, लभली लभली लभली। ल ओहो जान्छ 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 कि यहाँ। ओहो बबाल दाइ बबाल।
हामीले यहाँबाट बाइक झार्दाखेरि अङ्कलले, अङ्कल के भन्नुभएको अरे हजुरले भनिदिनु त, मान्छे हिँड्न नसक्ने
मान्छे हिँड्न नसक्ने बाटोमा मोटरसाइकल चाहिँ नि गयो ढुङ्गेमा।
एकदम सम्झिँदाखेरि त अहिले डर लाग्छ गाइज, कस्तो छ कि यहाँको बाटो।
झारियो त्यतिखेर जसै जोसमा एकदम धेरै यादहरू छ यतातिरको। अनि म सानोमा हिँड्दाखेरि चाहिँ गाइज यही बाटो आउँथेँ कि मामा घरबाट। पहिला त कति हिँड्नुहुन्थ्यो नि यही बाटो गोरु लिएर होइन त। यो रोड गाइज पहिला कच्ची थियो, यो अहिले त पिच भयो नि त बाटो, अहिले आवत जावत गर्न एकदम सजिलो छ। पहिला यही बाटो हिँड्ने गाइज। पहिला अब यत्रो फाँट छ नि त, यहाँ मासतिर यत्रो ठुलो फाँट छ नि त। यता हाम्रो मामा घरतिर सबै मामा माइजूदेखि लिएर सबै त्यताको घरतिरको सबैजनाको खेत छ कि गाइज। हेर्नु न यत्रो ठुलो छ नि त फाँट। अनि यो बाटो गोरु लिएर झर्नुहुन्थ्यो कि। आजभोलि त अब सेवा सुविधाले गर्दा अब ट्र्याक्टरले नै हुने लाग्यो अङ्कल है सबै कुराहरू।
अनि यता सानो फाँट, यता ठुलो फाँट,
यता सानो फाँट गाइज, यता ठुलो फाँट। अनि गोरु लिएर यो बाटो हिँड्नुहुन्थ्यो। म सानोमा मामा घर पढ्दाखेरि जाँदाखेरि यो बाटो टुकुन टुकुन हिँडेर यसरी हिँडेर यो बाटो हुँदै यसरी जान्थेँ गाइज।
पर ठ्याक्क त्यो घर पनि देखिएको छ होइन।
हजुर, घाँस काट्न हिँड्नुभएको अरे कि गाइज, हेर्नु न खुर्पा बोकेर पछाडि यतातिर आइसक्यो जान लाग्यो। यो अङ्कल कस्तो मेहनतिलो कि गाइज, मैले धेरै मान्छेहरू देखेँ होइन, तर यो अङ्कलले चाहिँ कस्तो कि आनन्द एकनासै कोही नभए पनि अब काम गर्दाखेरि अब हेरिराख्न पर्छ नि त, काम गरेछन् कि गरे छैनन् अब भन्ने के। तर अङ्कलले चाहिँ गाइज ढुक्क के, त्यो हेर्नै नपर्ने यताउति होइन, आफै एकनासै आनन्द सुरमा गर्ने के अङ्कलले। अहिले पनि घाँस काट्ने भनेर हिँड्नु भयो रहेछ। अङ्कलले धेरै धेरै भाइटल रोल छ गाइज, एकदम ओभर टाइम नै हानेर अझ ओभर टाइम नै हान्नु भयो क्या। हाम्रो घरको पेन्टिङहरूदेखि लिएर सबै पछाडिको ऊ चाहिँ अङ्कलहरूले गर्नुभएको हो। ढलाइमा पनि आउनुभएको थियो, ढलाइभन्दा अगाडि चाहिँ हुनुहुन्थेन गाइज अङ्कल। ढलाइभन्दा अगाडि नारायण अङ्कलहरू हुनुहुन्थ्यो, त्यसपछि चाहिँ अङ्कल आउनुभएको। जस एकदम मेहनतिलो के, काम गरेको देख्दाखेरि नि मजा लाग्ने के, आफैलाई हेर्दाखेरि पनि क्या मजा लाग्ने के गाइज काम गरेको देख्दाखेरि।
घुम्न चाहिँ पर्दो रहेछ गाइज, घुम्यो भनेदेखि चाहिँ धेरै कुराहरू बुझिँदो पनि रहेछ अनि धेरै कुराहरू सिकिँदो पनि रहेछ कि। अब जस्तो हामी कुनै ठाउँ जाँदैछौँ भने भोलिको दिनमा त्यहाँ के हुँदैछ, अब नयाँ ठाउँ जाँदैछौँ भने के कुराहरू छ त्यहाँ होइन, त्यहाँको मान्छेहरू कसरी सर्भाइभ गरिरहेको छ। हामीले त धेरै लक्की सोच्नुपर्छ गाइज। हामीले चाहिँ एकदम आफूले आफूलाई चाहिँ डाउन चाहिँ कहिल्यै पनि गराउनु हुन्न कि। मेन भनेको त अब हामी नै हो नि त। अब रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। मेन भनेको त गाइज अब हामी नै हो नि त। अब हामी एकदम लक्की हो कि गाइज, किनभने अब कति गाह्रो छ नि त होइन, तर हामीलाई अहिले फ्यामिलीले बुझिदिनु भएको छ। मसँग पनि के थियो र गाइज है, मसँग केही पनि थिएन नि त होइन, केही पनि थिएन। अब पल्सर बाइक थियो, त्यो पनि म त बेचेर विदेश जाने सोचमा थिएँ कि गाइज, एक्सिडेन्ट हुँदाखेरि। अनि बाइक छोड्नै नसक्ने के गाइज मैले। अनि गर्दै गर्दै जाँदाखेरि मिलन दाई रोनिस दाईले मलाई बुझ्नु भएर दिनुभयो नि त गाइज। पापा कता टु मच बुझ्दै बुझ्दै गर्दाखेरि दिनुभयो नि त गाइज। त्यही भएर हार चाहिँ नमान्नु होला, दुःखपछि सुख, सुखपछि दुःख सबै आइसक्यो गाइज। कहिले सुख हुन्छ, म नि अहिलेको टाइममा आएर कहिलेकाहीँ दुखी हुने गर्छु होइन, मैले भनिरहेको हुन्छु। अझ कति कुराहरू त अब म पनि त मान्छे हो नि त गाइज, मेरो नि मनमा कति कुराहरू छ होइन, कति कुराहरू सोचेर हिँड्न पर्छ होइन। त्यही भएर सुखपछि दुःख, दुःखपछि सुख, यही नै है। आत्तिने चाहिँ होइन जस्तो लाग्यो कि गाइज मलाई। आत्तियो भनेदेखि धेरै कुराहरू बिग्रिन सक्छ, त्यही भएर नआत्तिने, त्यो फेजलाई पार गर्दै गर्दै गएपछि चाहिँ एउटा सुखको दिन चाहिँ आउँछ होला कि। सायद परीक्षा लिएको होला। म अहिले आफूले आफूलाई त्यही नै भन्छु कि मैले आफूले आफूलाई कसरी थाम्छु भन्छ गाइज। परीक्षा लिएको होला भगवान्ले मलाई, भोलिको दिन आउला होइन, भोलिको दिन मैले गर्दै जाँदाखेरि अब आफूले नगरिकन अब कुरेर त भएन, तर गर्दै जाँदाखेरि भोलिको दिनमा होला भनेर एउटा आश त हुन पऱ्यो नि त गाइज। त्यही आशले गर्दाखेरि त हो नि गर्ने, भोलिको दिनमा म यो ठाउँमा पुग्न सक्छु कि, भोलिको दिनमा यसरी गर्न सक्छु कि, यही यसरी नै गरेर नै मैले मेरो परिवारलाई खुसी राख्न सक्छु कि भन्ने एउटा आँट भरोसा बोकेर नै हो नि त गाइज। गाह्रो, धेरै गाह्रो छ गाइज सबै कुराहरू। मेन भनेको फ्यामिलीले बुझिदिनुहुन्छ, म त्यही कुरामा एकदम प्राउड फिल गर्छु, नत्र भन्छु नि त मैले 40 कटेसी रमाउला हुन्थ्यो गाइज।
नेक्स्ट लेभलै खुसी छु गाइज, आज बाइक बन्यो नि त, अनि एकदम एकदम खुसी लागिरहेको छ। अब अनरोड अलि टाइम चाहिँ गाइज अब अनरोड चलाउने, आनन्द चलाउने। हामीले त एकदम अलि के बढी धुधु नै हाम्रो बढी हुने कि गाइज, एक राइडमा नै एकदम धेरै मर्का पर्ने तरिकाले चलाउने कि हामीले। Thank you so much Cross Fire showroom Waling. Bike अहिले एकदम राम्रो भएको छ, मजा भएको छ। मुकेश भाइले एकदम राम्रोसँग, मुकेश भाइ अनि संसार भाइ अनि हाम्रो अर्को अरुण भाइ तिनजनाले भएर राम्रो तरिकाले बनाइदिएको रहेछन् गाइज। अहिले चलाउन नि एकदम मजा भएको छ बाइक, ठिक त सबै कुरा ठिक भने जस्तै एकदम खुसी छु गाइज।
कमेन्टमा चाहिँ ड्युक बाइक को माया लाग्दैन भनेर सोध्दै हुनुहुन्थ्यो। अनि मैले चलाउँदिनँ नि त गाइज, त्यो चाहिँ अब 390 हो, 200 सिसीको होइन त्यो। यो मसँग भएको ड्युक बाइक चाहिँ मेरो माइली बुढी चाहिँ गाइज 390 हो। अनि बढी पावरफुल पनि हुन्छ अनि ओभर हिट हुन्छ कि गाइज, त्यही भएर मैले चाहिँ खासै युज गर्दिनँ, तर माया त एकदम माया लाग्छ, त्यही भन्न चाहन्छु। अब आउने दिनहरूमा बाइकहरू चलाउँछ, अब जुन बाइक चलाए पनि भइरहेको छ, सकेसम्म तेल नखाने तरिकाले पल्सर नै चलाऊँ, अब तेल पनि बचत हुन्छ नि त, त्यही भएर सकेसम्म चाहिँ पल्सरै बाइक चलाऊँ भन्ने हुन्छ गाइज है। अनि त्यही नै हो त्यो कुरा चाहिँ गाइज। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। नेक्स्ट लेभल खुसी छु। आजको भ्लग यति नै, अलवेज जक्खड। अब भोलिको भ्लगमा भेट्नुपर्ने हुन्छ, भोलिको भ्लगको प्रतीक्षामा बस्नु होला। अलवेज जक्खड, जय नेपाल।